नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका एउटा सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि दुई चरणमा भएका निर्वाचनबाट जनप्रतिनिधिहरू पनि स्थानीय तहको नेतृत्व गरेर त्यसअनुसारको आर्थिक विकासका गतिविधि अघि बढाउनेदेखि अरू कार्यहरू गर्नका लागि आफ्नो प्रक्रिया अघि बढाउँदै गएका छन् र एउटा प्रदेशमा बाँकी रहेको निर्वाचन छिट्टै हुने भनेर मिति पनि तय भइसकेको छ। यो अवस्थामा करिब 2 दशकपछि स्थानीय तह जनप्रतिनिधि सहितको हुने अवस्था आएको छ र जनप्रतिनिधि विहीन हुँदाखेरि विकासका क्षेत्रमा देखिएको बाधा पनि अब यसले चिर्छ र अघि बढ्न सकिन्छ भन्ने छ। त्यसैगरी राजनीतिक दलहरूले गाउँ गाउँसम्म सिंहदरबार भन्ने नारा पनि अघि सारेका थिए निर्वाचन ताका। अहिले त्यो अवस्था आएको छ कि छैन र निर्वाचनका बेला अघि सारिएका चुनावी नाराहरू जनताले साँच्चीकै अनुभूत गर्न पाएका छन् कि छैनन्, यो खालको सिस्टम कसरी इस्ट्याब्लिस गर्ने भनेर अघि बढिएको थियो र त्यो भयो कि भएन, यो विषयमा पनि हामी केन्द्रित रहनेछौँ। त्यसै गरी अर्थ समितिले विशेष गरी आफ्नो क्षेत्राधिकारभित्र रहेर गरेका कार्यहरूको पनि केही समीक्षा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थ समितिका सदस्य एवं व्यवस्थापिका संसदका सदस्य सांसद शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई। विशेष गरी यो निर्वाचन जुन 2 दशकपछि स्थानीय तहमा जनप्रतिनिधि आउने गरी भयो, जुन फेरिएको संरचनामा यसलाई पुरानैको निरन्तरता भन्न त नमिल्ला, यो भइसकेपछि जनतासँग जोडिएका, प्रत्यक्ष जोडिएका धेरै आकाङ्क्षाहरू थिए र निर्वाचन अघि धेरै आश्वासनहरू पनि बाँडिएका थिए। ती आश्वासन र अहिले जनताले प्राप्त गरिरहेका सेवा सुविधाहरू यो बिचमा कतिको तादात्म्यता पाउन सकिन्छ?
निर्वाचन त भर्खरै सम्पन्न भएको हो, त्यसो भएको हुनाले अब अझै बाँकी पनि छ, एउटा प्रदेशको त अझै बाँकी छ। त्यसैले यो बिचमा तत्कालै अब कामको मेलोमेसो एकदम स्मुथली नबढिरहेको अवस्था हो। त्यसो हुँदाखेरि कतै अन्यलताहरू पनि छन्। जनप्रतिनिधिहरूले संविधान अनुसार तल अब निर्वाचित स्थानीय तहको जनप्रतिनिधिहरूले संविधान अनुसार हामीले के के अधिकार प्राप्त गऱ्यौँ त, के के गर्नुपर्ने हो, आर्थिक विषयसँग जोडेर अब हामी विकास निर्माणका मुद्दाहरूमा हामीले चाहिँ नेतृत्व गर्ने विषयहरू के के हुन्, उनीहरूले पनि सही ढङ्गले ती कुरा निर्क्योल गर्ने र त्यो कुरा संविधान कानुन अनुसार प्राप्त गरिहाल्ने स्थिति नभइरहेको अवस्था। संविधान अनुसार एउटा गाइडलाइन प्राप्त भएको छ, तर कतिपय कानुनहरू अझै पनि बन्ने क्रममै छ। त्यसो भएको हुनाले उहाँहरू पनि अलि अन्यलको अवस्था। र फेरि माथि केन्द्रमा खास गरी सिंहदरबार केन्द्रित भएर हेर्दाखेरि राजनीतिक दलकै पनि अब नेतृत्व तहमा हेर्दाखेरि, प्रशासनको नेतृत्व तहमा मूलत हेर्दाखेरि अलि केन्द्रीकृत सोच अझै बाँकी छ। अझै केही अधिकारहरू अब के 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 नामले हुन्छ अधिकारहरू माथि नै राख्न सकिन्छ कि भन्ने जस्तो अहिले त्यो नेतृत्व तहमा त्यो खालको विरोधाभास छ अझै। त्यसो हुँदा संविधानले दिएको गाइडलाइन अनुसार अब हामीले अगाडि बढ्नु जरुरी छ। अहिले प्रदेश सभाको निर्वाचन भइसकेको अवस्था छैन। कैयौँ चिजहरू तल्लो तहलाई, स्थानीय तहलाई प्रदेशको कानुनले चाहिँ गाइड गर्ने कुराहरू समेत पनि उल्लेख छ संविधानमा। त्यसो भएको हुनाले त्यो अन्यलता रहन्छ र केही समयसम्म फेरि यो अन्यलताकै बिचमा हामी जान्छौँ। मैले अघि भने जस्तो एउटा स्मुथली चाहिँ एउटा ट्र्याक समातेर अगाडि बढिसक्ने स्थिति आउनको लागि केही समय अझै लाग्छ होला, तर पनि यो प्र्याक्टिसको क्रममा यो हुँदै जान्छ।
जस्तो प्रदेशको निर्वाचन, त्यसपछि सङ्घको निर्वाचन, दुईवटा निर्वाचन भइसकेपछि अनि सबै एउटा इलेक्टेड बडी सबैतिर आइसकेपछि आवश्यक कानुनहरू बनाउने कुरा त छँदैछ। त्यो नहुन्जेलको लागि चाहिँ अहिलेकै जस्तो अप्ठ्यारो अवस्था भइरहने हो कि?
अब यस्तो मतलब हाम्रो चाहिँ कस्तो स्थिति रह्यो भने कतिपय गाइडलाइनहरू त अलरेडी छँदैछ, किनभने संविधानले एउटा गाइडलाइन दिइसकेपछि त्यो अनुसारको त्यो संविधानको अधिकारभित्र, अधिकार क्षेत्रभित्र रहेर काम गर्न सक्छन्, जनप्रतिनिधिहरूले काम गर्न सक्छन् र त्यसलाई संविधानको परिधिभित्र रहेर गरिने कामलाई काहीँ क्वेसन पनि उठ्ने स्थिति बनेन। तर अहिले मैले अघि नै भने जस्तो केही ठाउँहरू, केही व्यक्तिहरूका सोचहरू, केही नेतृत्व तहका सोचहरूले गर्दाखेरि केही अप्ठ्यारोहरू यसो गर्न पाइने यसो गर्न नपाइने भन्ने जस्ता आदेशहरू माथिबाट कता कता कहिलेकाहीँ होइन परिपत्रहरू गरिरहेको अवस्था हामी पाउँछौँ। यो त तपाईँको चाहिँ तिनवटा तहको सरकार हो, आफैमा स्थानीय तह पनि आफैमा सरकार हो, भोलि प्रदेश बनेपछि प्रदेश पनि सरकारै हो, केन्द्रमा पनि एउटा सरकारको चाहिँ स्वरूप त रहन्छ। त्यसबाले सरकारका तिनटै चाहिँ संरचनाको तिन सरकार हुनको लागि बन्ने तिनटै संरचना व्यवस्थापिका, न्यायपालिका र तपाईँको चाहिँ कार्यपालिका तिनटै स्वरूप चाहिँ तिनटै तहमा हुने भएको हुनाले त्यो स्वरूपको हुँदाखेरि त तपाईँको चाहिँ त्यहाँभित्र सरकार सञ्चालन गर्दाखेरि हुने आर्थिक कार्यप्रणालीहरू त महत्त्वपूर्ण हुने नै भयो।
तर अहिले बदलीको परिस्थितिमा जुन संरचना स्थानीय तहबाट जगदेखि नै बन्दै आउँदै नै छ, आउने क्रममा छ, त्यसलाई चाहिँ स्वीकार गर्न नसकेको अवस्था हो केन्द्रीकृत।
अब मैले त प्रश्न भन्छु, किनभने स्वीकार किन नगर्ने? संविधानको तपाईँको चाहिँ आर्थिक हिसाबले हेर्दा भाग 10 मा त्यसको व्यवस्था गरेको छ, केन्द्रीय आर्थिक कार्यप्रणालीको व्यवस्था त्यहाँ छ। 16मा गए पछाडि तपाईँ प्रदेशको आर्थिक कार्यप्रणालीको व्यवस्था छ, 19मा गएपछि चाहिँ तपाईँको चाहिँ स्थानीय तहको आर्थिक कार्यप्रणालीको व्यवस्थित ढङ्गले त्यहाँ चाहिँ उल्लेख छ। हो, त्यसलाई चाहिँ भोलि गाइड दिनको लागि कतिपय तहका कानुनहरूको निर्माणको समस्या मात्रै नै हो। त्यसो भएको हुनाले स्थानीय तहले पनि धेरै कन्फ्युजन भइरहनु पर्ने अवस्था छैन। माथिबाट दिएन, अधिकार दिएन भने अधिकार त संविधानमा उल्लेखै छ नि, तपाईँको चाहिँ के गरी सञ्चालन गर्ने भन्ने कुराहरू त, र त्यो कार्यप्रणाली अनुसार मुभ गर्नको लागि उसलाई तपाईँ फेरि अनुसूचीमा अधिकारहरू दिएको छ। अनुसूची के के गर्ने त, जस्तो तपाईँ चाहिँ सङ्घले माथि केन्द्रले के के चाहिँ होइन करको कुन कुन करहरू उठाउने, प्रदेशले कुन कुन गर्ने र स्थानीय तहले चाहिँ तपाईँको चाहिँ के के उठाउने त, आफ्ना आम्दानीको स्रोतहरू के हुन सक्छन् भन्ने कुरा त प्रष्टै छ नि। त्यसो भएको हुनाले तपाईँको अझै म भन्न चाहन्छु, केन्द्रले त अहिले कसैले आदेश वा परिपत्र गर्नु जरुरी छैन, केन्द्र गरिरहेको पाउँछौँ, त्यो चाहिँ राम्रो होइन, त्यो ब्लन्डर हो वास्तवमा।
जस्तो
त्यो कुनै ठाउँबाट आदेश परिपत्र अहिले चाहिँ गरिरहने चिज होइन, संविधानको परिधिभित्र रहेर काम गर्न थाल्ने हो सबैले। त्यसो गर्न थाल्यो भने त तपाईँको चाहिँ एउटै चिज चाहिँ के हो भने अहिले पनि संविधानमा उल्लेख गरेकै छौँ हामीले, किनभने कुनै एउटा स्थानीय तहले सिधै कुनै विदेशी सङ्घ संस्था वा विदेशी सरकारसँग कसैसँग होइन ऋण लिन पाइएन, कुनै सम्झौता गर्न पाइएन, होइन अनुदान लिन पाइएन, त्यो चाहिँ केन्द्रीय सरकारको अनुमतिले लिनु पर्यो।
अनुदान लिन पनि पाएन त्यसो
नत्र भने त भोलि कुनै एउटा सरकारले चाहिँ स्थानीय तहको सरकार म पनि सरकारै हो भनेर चाहिँ त्यो सम्झौता गर्ने, भोलि व्यवहार त केन्द्रीय सरकारलाई पर्छ। अन्त त्यस्तो कुरामा केन्द्रीय सरकारको केन्द्रको अनुमति बेगर गर्न नपाइने भन्ने अब्सट्याकल बाहेक अरू कुरा त संविधानको अनुसूचीले दिएको अधिकार र अनि त्यो आर्थिक कार्यप्रणालीमा दिएका चाहिँ तपाईँको चाहिँ शीर्षकहरू अन्तर्गत गर्ने सञ्चालन कसरी हुने भन्ने कुरा त प्रष्टै व्याख्या छ।
त्यसमा साझाका कुरा बढिराखेर हो कि, जस्तो साझा क्षेत्र, साझा कर उठाउनेदेखि लिएर अरू कुराहरू पनि साझा हुने, कानुन बनाएपछि गर्न पाउने भन्ने ढङ्गका प्रावधानहरू पनि आइरहेको।
होइन, अब यो त तपाईँको चाहिँ एउटा वित्तीय आयोगले कतिपय चिजहरू निर्धारण गर्छ, अनि त्यसैले त मैले अघि भने यो अलिकति चाहिँ समय लाग्छ, केही समय फुल ट्र्याकमा हिँड्नको लागि केही समय लाग्छ। त्यसो हुँदा अहिले हिँड्न हिँड्न खोज्दाखेरि कता पल्टिने हो कि कता ढल्ने हो कि भन्ने जस्तो लाग्छ। त्यही बिचमा हुँदाखेरि स्थानीय तहका अहिले निर्वाचित जनप्रतिनिधिहरू अलिअलि आफूलाई अन्यलता महसुस गरे जस्तो, खै केही भएन, केही दिएन, अधिकार त सबै तल आएको भन्छन् सिंहदरबारबाट, खोइ त भन्ने जस्तो अलिअलि उहाँहरूलाई पनि कन्फ्युजन भएको छ के।
सबभन्दा मुख्य कुरा त यो तलब सेवा सुविधाका कुरामै पनि अन्यल देखिया छ अहिले।
अब यो पनि त हो, तपाईँको चाहिँ कुनै पनि तलब निर्धारण गर्दा, सेवा सुविधा निर्धारण गर्दा कुनै न कुनै जगमा कुनै कुनै कानुनमा त टेक्नै पर्यो नि। भारती कसैको लागि कुन कुन विधिको आधारमा त कति तलब हो त, कति भत्ता हो त, त्यो भने त एउटा विधिले त तोकिदिनु पर्यो नि, कुनै न कुनै विधिको जगमा टेकेर तोक्नु पर्यो। नत्र भन्दा तपाईँको चाहिँ भोलि कुनै एउटा स्थानीय तहले कर्मचारी आफूलाई चाहिने आवश्यकताभन्दा बढी, अब किनभने त्यहाँ राजनीतिक दलहरू चुनाव लडेका छन्, लडेका छन् चुनाव होइन, चुनाव लड्दाखेरि त आफ्ना कार्यकर्तालाई जनतालाई भनेका होलान् हामी यसो गरिदिउँला उसो गरिदिउँला, जागिर खुवाइदिउँला पनि भनेका होलान् होइन। अनि त्यसपछि तपाईँको चाहिँ यति कर्मचारी चाहिने भन्ने कुराको चाहिँ निर्क्योल कुनै एउटा कानुनले गरेन भने अनि उसले भोलि त्यहाँ कर्मचारी नियुक्ति गर्ने, अनि तलब दिन नसकेर अनि त्यसपछि त्यही स्थानीय तह चाहिँ भोलि तालाबन्दी हुने खालको स्थिति भयो भने त त्यो त चल्दैन नि त। अनि कुनै एउटा नगरपालिका नचल्नु भने त सिङ्गो समग्र यो देशको एउटा कुनै न कुनै पार्ट त ब्याक भयो नि त, त्यो त त्यो ठाउँमा त समस्या पैदा भयो। त्यसैले समग्रमा सोच्दाखेरि त्यस्ता चिजहरू नहुन् भन्ने आधारमा सोच्दाखेरि चाहिँ अब कहिलेकाहीँ तलब सुविधाका कुराहरू अहिले एकैचोटि अब कसैले तोकिहाल्ने स्थिति नबनोस् होइन भन्ने खालको कुराहरू चाहिँ अहिले आएको हो।
कर्मचारी दरबन्दीकै कुरा यी सबै नै, र कतिपय नगरपालिकाहरूले त तोकिरहेका पनि छन्। भक्तपुरकै एउटा नगरपालिकाले सबै वडा सदस्य समेतलाई
तोक्या छ, तोक्या छ, भत्ता दिनुपर्छ भनेर तोक्या छ। कतिपय नगरपालिकाहरूको आफ्नो आम्दानीको स्रोत पनि राम्रो छ, किनभने आम्दानी छ नि त, त्यो आम्दानीको हिसाबले आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र रहेर तोक्न त पायो। त तोक्ने बेलामा पनि कमसेकम एउटा कुनै न कुनै अहिले नभइसकेको चाहिँ तलबको चाहिँ मापदण्ड के हो त, त्यो भत्ताको मापदण्ड के हो भन्ने कुरा चाहिँ काहीँ न काहीँ त्यसलाई डिफाइन गर्नुपर्छ, काहीँ न काहीँ कानुनले त्यसलाई चाहिँ सम्बोधन गर्नै पर्छ।
जस्तो अहिलेसम्म चाहिँ गरिएको छैन,
त्यस्तो भइसकेको छैन, किनभने हामीले त प्रदेश सभाको चुनाव गरिसकेका छैनौँ।
सिफारिस त आइसकेको थियो क्यार पहिल्यै।
अब त्यही त, त्यो पनि एउटा आदेशको आधारमा आउन खोजेको थियो क्या। त्यसमा मैले सुरुमै भने नि, त्यो आदेशको आधारमा होइन, त्यो कुनै एउटा मन्त्रालयको चाहिँ मन्त्री बसेर सचिव बसेर चाहिँ ड्राफ्ट तयार गरेर आदेश दिने चिज होइन नि त।
अझ खुलेर भन्दा स्थानीय विकास मन्त्रालयबाट आदेश जारी गर्न खोजियो होइन,
अब हो त्यस्तो होइन, त्यसरी होइन, त्यसरी होइन। किनभने तलब सेवा सुविधा तोक्ने पनि एउटा कानुन बनाएर त्यो कानुनको मापदण्डभित्र रहेर, जस्तो मैले अघि नै भने नि, ल भक्तपुरले अहिले तोकेछ, भोलि उसैलाई चाहिँ अप्ठ्यारो नहोस्, त्यसो हुँदाखेरि एउटा निश्चित मापदण्ड र यतिसम्म भन्ने कुराको चाहिँ, जस्तो अहिले भनौँ न निजामती सेवामा कर्मचारीमा काम गरिरहेका साथीहरूको हकमा होइन, कर्मचारीको हकमा, अब तपाईँको सुरक्षा निकायमा काम गरिरहनु शिक्षकहरू छन्, उहाँहरूको पनि त सरकारले निश्चित मापदण्ड तोकेर चाहिँ अनि त्यो अनुसारको तलब सेवा सुविधा दिइराखेको छ। अनि त्यो भनेपछि जनप्रतिनिधिहरूलाई पनि त त्यही खालको एउटा कुनै न कुनै, फेरि अहिलेको जनप्रतिनिधि चाहिँ अब ठुलो दायरा, ठुलो एरिया, ठुलो भूगोलभित्रको भएको हुनाले त्यो दिनै हुन्न भन्ने पक्षमा हामी छैनौँ। फेरि तपाईँको चाहिँ दिनुपर्दछ, तर दिँदाखेरि चाहिँ एउटा मापदण्डभित्र रहेर हामीले व्यवस्था गर्नुपर्छ।
कुन कुन स्वरूपको हुनुपर्छ जस्तो लाग्छ?
त्यसो हुँदा स्थानीय तह पनि बलि सञ्चालनको स्थिति पनि बनुन् होइन, सञ्चालन हुन सक्ने स्थिति बनुन्। भोलि फेरि तलब भत्ताकै मात्र कुराले चाहिँ फेरि त्यहाँ चाहिँ होइन, अब त्यहाँको आम्दानी स्रोतै नहुने तर तलब भत्ता चाहिँ कहाँबाट दिने भन्ने खालको स्थिति बन्न थाल्यो भने त त्यो त चल्दैन।
परिकल्पना जुन ढङ्गले गरिएको छ नि त्यसमा चाहिँ कर्मचारीको दरबन्दी पनि ठुलो सङ्ख्यामा हुने, अरू खर्चहरू पनि हुने, ती सबै कुरा गर्दाखेरि अलि व्ययभार धेरै नै हुन्छ, धान्न सक्दैनन् धेरै निकायले पनि।
हो अहिले हो त्यही कर्मचारीको दरबन्दीको पनि त वास्तवमा अहिले त्यही त कानुन त कुनै ठाउँमा त्यो मापदण्ड कर्मचारी यति नै चाहिने भन्ने कुराको अहिलेसम्म निर्गोल भएको छैन। तर काहीँ न काहीँ कसै न कसैले त वर्कआउट त गर्नु पर्यो। त्यो वर्कआउट गर्दाखेरि मलाई लाग्छ अहिले जुन सङ्ख्याहरू चाहिँ यति चाहिने उति चाहिने भनेर आइरहेको छ, त्यो आवश्यकताभन्दा बढी आयो जस्तो लाग्छ मलाई। किनभने त्यो आवश्यकताले निर्धारण हुन्छ तल। जस्तो अहिले काम गर्न थालेको छ नि, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ काम थालेको छ, काम थाले पछाडि कस्तो कस्तो कर्मचारी चाहिने हो, के के चाहिने हो भन्ने उनीहरूले महसुस गर्न थालेको छ। त्यस पछाडि त्यो महसुस गरेर क्यालकुलेसन गरेर निकाल्दाखेरि कति चाहिने हो त भन्ने कुराको निचोड त्यसपछि मात्र निस्केला। तर अहिले भर्खरै एउटा अनुमानको भरमा चाहिँ ल फलानु गाउँपालिकालाई 75 जना चाहिने रहेछ, फलानु नगरपालिकालाई 150 जना चाहिने रहेछ भन्ने जस्ता चाहिँ किसिमले हामीले जान थाल्यौँ भने भोलि तपाईँको चाहिँ त्यो गाह्रो पर्छ। र अझ म त के भन्न चाहन्छु भने अहिले अलिअलि कर्मचारीहरूले खोज्या छन्, जस्तो बिचमा हामीले एपिएफ बनायौँ नि, जस्तो नेपाल प्रहरीबाट छुट्याएर सशस्त्र प्रहरी बनायौँ र त्यहाँ एक तह प्रमोसन गरेर चाहिँ ल यो सशस्त्रमा आउन चाहनेहरूले एक तह प्रमोसन भनेका थियौँ। र अहिले त्यही खालको चाहिँ खोजिरहनु भएको छ क्यारे निजामती कर्मचारी साथीहरूले होइन, कि हामीलाई यदि हामी चाहिँ स्थानीय तहमा कतै जानुपर्छ भने हामीलाई एक तह प्रमोसन गरेर पठाउनुपर्छ भन्ने जस्तो कुराहरू गरिराख्नु भएको छ।
तोकिएका पनि जान नमानेको भन्ने कुरा आइरहेको छ।
यो त समग्रमा तपाईँ स्थानीय तह हो कि कुन तहमा काम गर्ने हो, नेपाल हो, यो मुलुक हो, यो मुलुकको कर्मचारी हो नि। त्यसो भएको हुनाले स्थानीय तहमा काम गरे पनि होइन, अर्को कुनै मन्त्रालयभित्र काम गरे पनि, जुन ठाउँमा काम गरे पनि उसको सेवा सुविधा त उही हुन्छ नि। त्यसो भएको हुनाले कर्मचारी भएर शपथ खाइसके पछाडि होइन, कुनै सुरक्षा निकायमा छ भने राज्यले खटाएको ठाउँमा जुन ठाउँमा पनि म जान्छु भने हो नि त।
जस्तो जनप्रतिनिधिकै कुरा गरौँ अलिकति, आइसकेपछि अब अधिकार पनि छ हामीसँग, गर्न सक्छौँ भन्ने आधारले संविधान प्रदत्त कुराहरू नै गरिरहँदाखेरि राजधानी पनि काठमाडौँ महानगरपालिकामै पहिला पर्यो। जुन खालको निर्णयहरू भए, केही एक दुई निर्णयहरू निकै चर्चामा पनि आए, विवादमा पनि आए, कतिपय निर्णयहरू ब्याक हुनुपर्ने अवस्था पनि आयो। यो खालको अवस्था चाहिँ आउनुहुन्थ्यो।
हो, यो मतलब त अलिकति स्थानीय तहमा पनि, किनभने समग्रमा त नेपाल राष्ट्रभित्र छौँ हामी, त्यहाँ तपाईँको चाहिँ हामी सङ्घीय सरकार भनौँ अथवा प्रादेशिक सरकार भनौँ, स्थानीय तहको सरकार भनौँ, त्यो काहीँ न काहीँ कुनै न कुनै त मुख्य चिज त संविधान हो, संविधानबाट गाइडलाइन त हुनै पर्यो त सबै चिजबाट। त्यो संविधान अहिले हामीले बनाएको संविधान, सङ्घीय संविधान होइन, यही संविधानले गाइड गर्छ। र त्यसो भएको हुनाले अलिअलि आर्थिक अराजकता नहोस् होइन, हामीसँग आम्दानी छ त्यस कारणले भन्ने खालको स्थिति नबनोस्, किनभने त्यसलाई सही ढङ्गले सही ठाउँमा उपयोग गर्नु पर्यो। र मैले फेरि पनि जोड दिन चाहन्छु, मैले अघि नै पनि भने कि जनप्रतिनिधिहरू अहिले निर्वाचित जनप्रतिनिधिहरू हुन त अब मान्य सांसदहरूलाई होइन अब एकदम ठुलो सङ्ख्या पो 601 पो यिनीहरूले खाएका छन्, देश लुट्यो भन्छन्। अब सङ्ख्या ठुलो भएको कारणले एउटा गरिमा हामीमा अलिक कम भएको छ। तर जनप्रतिनिधि तपाईँको चाहिँ जनप्रतिनिधिको आँखाबाट हेर्ने हो भने तिनलाई जतिको होइन तपाईँको चाहिँ बेफुर्सद, तिनलाई जति खट्नुपर्ने, तिनले जति सेवा गर्नुपर्ने अरू मान्छे हुँदैनन्। त्यस कारणले उनीहरूको कमसेकम आफ्नो चाहिँ कुनै कमाइ गर्ने अथवा कुनै होइन तपाईँको चाहिँ अर्को पेसा व्यवसायमा पनि लाग्न सक्ने स्थिति छैनन्। अब वडा सदस्यहरूको हकमा अलिकति केही न केही फ्री होलान्, तर वडा अध्यक्षसम्म, प्रमुख उपप्रमुख र वडा अध्यक्षसम्म त ऊ त टोटल तपाईँ 24 घन्टे ड्युटीमा पर्छ। किन 10 to 5 अफिसमा पर्छ, किनभने सिफारिसदेखि लिएर अनेक तमाम कुराहरू उनीहरूले सल्टाउनुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ अर्को चाहिँ 24 घन्टा जनताले जतिखेर जहाँ के भन्छ त्यहाँ उपस्थित हुनुपर्ने अवस्था रहन्छ। त्यसो प्रकारले उनीहरूले पनि बाँच्नुपर्छ। त्यसको लागि कमसेकम उनीहरू बाँच्नको लागि केही न केही तलब भत्ताको व्यवस्था त गर्नै पर्छ नि। त्यसैले अब सदस्य तहसम्मको स्थितिमा कसरी जाने भन्ने कुरा त होला। त्यसैले त्यो निर्णय गर्नको लागि चाहिँ अघि तपाईँले भने जस्तो प्रसङ्ग अलि अराजक ढङ्गले भ्याट निर्णय गइहाल्ने, यति सेवा दिइहालौँ, यति सुविधा दिइहालौँ, यसो गरिहालौँ भन्ने खालको निर्णयमा चाहिँ अलि होइन जनता।
जस्तो रोक्नको लागि यहाँहरूले भनौँ न अरू अरू क्षेत्रबाट, सरकारी निकायहरूबाटै भनौँ, अरू क्षेत्रमा समितिको तर्फबाट पनि केही कामहरू भइरहेको देखिएकै छ। त्यसमा यो स्थानीय तहमा भइरहेका निर्णयहरू जे जस्तो भइरहेका छन्, अलिकति निर्वाचित जनप्रतिनिधिहरूलाई केन्द्रमा राखेर कतिपय निर्णय गरियो भन्ने जस्तो यहाँ सिन्धुपाल्चोक भूगोलको हिसाबले त्यताबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यही जिल्लाका पनि केही गाउँपालिकाहरूमा ती खालका निर्णय भए भन्ने चाहिँ आइरहेको छ।
अब म चाहिँ के ठान्छु भने मैले अघि नै भने जनप्रतिनिधिहरू ती अहिले चाहिँ बरु तपाईँको चाहिँ केन्द्रीय सांसदहरूको चाहिँ भूमिका बरु उनीहरूको खट्नु ओर्ने कामहरूमा उनीहरूले केन्द्रका कतिपय काममा खट्दा हुन्छ त हो गाइडलाइन दिने काममा हुन्छ।
विधि र विधान बनाउने, गाइडलाइन दिने भयो।
तर स्थानीय तहको जनप्रतिनिधि भने त मैले भने 24 घन्टे ड्युटीमा पर्छ तिनीहरू। त्यसो भएको हुनाले उनीहरूले जस्तो भनौँ न, मैले सुनेको छु कुनै गाउँपालिकाले जनप्रतिनिधिलाई मोटरसाइकल दिउँ न त भन्ने निर्णय गरेको छ भन्ने मैले सुनेँ र मलाई त्यस्तो धेरै नेगेटिभ लागिरहेको छैन। किनभने ती जनप्रतिनिधिहरू तपाईँको चाहिँ कहिले कुन दूर दराजको गाउँमा पुग्नु पर्ला, कहिले कुन तपाईँको चाहिँ कुन ठाउँमा पुग्नु पर्ला, तीले चाहिँ तपाईँको सेवा दिनुपर्ने होला, कहाँ के भन्न पुग्नुपर्ने होला, कहाँ मुद्दा मिलाउन जानुपर्ने होला। अब सकेदेखि त तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता, ती चाहिँ वृद्ध भत्ताहरू घर घरमा लगेर पुर्याउन पाए, ती जनप्रतिनिधिहरूले पुर्याए कति राम्रो हुँदो होला होइन। त्यसो भएको हिसाबले कतिपय सुविधाहरू त्यसको जस्टिफिकेसन चाहिँ चाहियो। मैले भने त्यसको चाहिँ आम्दानीको स्रोत र त्यसको जस्टिफिकेसन दिन सक्यो भने सेवा सुविधा दिनु, जनप्रतिनिधिहरूलाई सेवा सुविधा दिनु त्यो धेरै नकारात्मक चिज चाहिँ होइन।
केही समय सेवा सुविधा दिइसकेपछि होइन यिनीहरू त हाम्रो सेवक नै हुन्, गरिरहेका छन्, गाडी नै चढे पनि हुन्छ भन्ने त जनताबाटै आउँथ्यो होला नि।
हो आउँछ। त्यसैले मैले चाहिँ सुरुमा हो त्यही त अलि हतारो चाहिँ भएको छ, अलि हतारो मैले अघि नै पनि भने अलि हतारो, अलि अराजक ढङ्गले निर्णय चाहिँ फटाफट गरिहाल्ने।
त्यसमा अलिकति हतार भयो कि भन्ने कुरा,
त्यसो हेर्दाखेरि जनताले चाहिँ ए यिनीहरू त यसकै लागि पो आएको, यिनीहरू खानको लागि आएको, यिनीहरू त म सुविधा लिनु पो आएको छ भन्ने जस्तो। तर तपाईँको चाहिँ त्यही जनताले तरतरी पसिना काटेर चाहिँ तपाईँको झोला भिर्दै खुइया गर्दै त्यो जनताको घरमा सेवा दिन आएको देख्यो भने ए एउटा मोटरसाइकल किनेर चढ्न सक्दैनौ तिमीहरू, त्यो सरकारी बजेट हुँदैन तिमीहरूलाई भनेर त्यही जनताले भन्ने छ नि त भोलि।
त्यो दिन नकुरिकन छिटो निर्णय भयो कि भन्ने कुरा छ।
त्यो कोणबाट हेर्दाखेरि चाहिँ हो कतिपय निर्णयहरू अलि हतारमा गरिरहेको हुन् कि साथीहरूले। त्यसैले म त तपाईँको च्यानल मार्फत पनि भन्न चाहन्छु धेरै हतार नगर्नुहोस्, किनभने जनताबाट निर्वाचित जनप्रतिनिधि भने त तपाईँको साँच्चै जनताले त मन पराएर हेर्नुहोस्, हृदयकोदेखि मन पराएर छाप लगाएको हो नि त होइन। त्यो त तपाईँको चाहिँ त्यो चाहिँ जनताले चाहिँ मन पराएको चाहिँ भोलि आफूले गरेको एउटा निर्णयको कारणले पनि हुन त त्यही जनतालाई सेवा दिनको लागि हो, तर तपाईँको चाहिँ त्यस बापत चाहिँ कतिपय निर्णयहरू गर्न पुग्दाखेरि अलिकति त्यही जनताबाट आलोच्य हुनसक्छ। त्यसैले गर्ने निर्णयहरू जनताले आवश्यकता महसुस गरेपछि जनताले नै भन्ने छ भोलि कि तिमीहरू यति सेवा त लिउ न, यति सेवा गरे बापत यति काम त गर नि त, यति त लिए के फरक पर्छ भने त्यही जनताले भन्ने छन्। त्यसैले भएका पछिल्ला केही निर्णयहरू, केही नगरपालिका, अब महानगरपालिका पनि अलिक प्रसङ्ग आयो होइन, अलिक केही निर्णयहरू यो चाहिँ अलि बढी अराजक भयो कि अलि छिटो भयो, अराजक भन्दा पनि अलि छिटो भयो, यस्तो हतारो नगर्न म चाहिँ देशैभरिको सबै जनप्रतिनिधिलाई अनुरोध गर्छु। किनभने जनता हो, आखिर जनताले निर्वाचित गरेका हुन्, जनताको सेवामा खट्नु छ, त्यो चाहिँ त केही न केही सुविधा लिनुपर्छ, नलिकन तपाईँको सेवा गर्न सकिँदैन, खट्न सकिँदैन, कुद्न सकिँदैन। त्यसैले यी सबै कुराहरूलाई हेरेर आगामी दिनमा जनताले नै भन्ने छ कि तपाईँहरूले केही न केही सुविधा लिनुहोस्, हामीलाई सेवा पुर्याउने हो भनेर जनताले नै भन्ने छन्। यतिसम्म अलिकति पर्खिँदा राम्रो
हुन्छ, यहाँलाई यहीँ रोकेँ, यो हाम्रो यो श्रृङ्खला जारी रहनेछ। दर्शकहरू, अर्थ संवादमा हामी स्थानीय तह त्यस्तै गरी यसका आर्थिक कार्यप्रणाली सङ्घीय नेपालको र अर्थ समितिले विभिन्न क्षेत्रमा गरिरहेको काम लगायतको विषयमा केन्द्रित रहेका छौँ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ सङ्घीय आर्थिक कार्यप्रणाली र स्थानीय तहले अहिले गरिरहेका कार्य सम्पादन र जनताको अपेक्षा समेतका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सांसद एवं अर्थ समितिका सदस्य समेत रहनुभएका शेरबहादुर तामाङ। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ गाउँपालिका, नगरपालिका लगायत स्थानीय तहले गरिरहेका कार्य सम्पादनबारे। यहाँले एउटा कुरा सार्वजनिक रूपमा पनि भन्दै आउनुभएको थियो कि यो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने जुन चुनावी नारा पनि अगाडि आएको थियो, तर त्यो भनेअनुसारको चाहिँ भएन भन्नेमा त्यो चाहिँ किन, अधिकार नै नभएर हो कि काम गर्न नजानेर हो कि नयाँ प्रयास?
होइन, अब यो चाहिँ कस्तो भने सिंहदरबारको अधिकार अब सबैले भन्दै आएको विषय, ठुला नेताहरूले नि भन्दै आएको विषय र यो चाहिँ काम गर्दै जाँदा त्यो अनुभूति हुन्छ। अब किन सिंहदरबारमा हिजो सबै कुरा सिंहदरबारबाट निर्देशित हुन्थ्यो र सिंहदरबार अल्टिमेटली सबै कुरा सिंहदरबार केन्द्रित हुन्थ्यो।
तर अब त्यो चाहिँ त्यस पछाडि गएर जिल्लाका सदरमुकामहरू केन्द्रित हुन्थे। तर अब त तपाईँको हामीले चाहिँ 744 जुन तह बनाएका छौँ, ती तहका केन्द्रहरूमा तपाईँको चाहिँ ती केन्द्रहरूमा सबै सेवा सुविधाहरू उनीहरूले त्यहीँबाट प्राप्त गर्छन्। र त्यो सेवा सुविधा प्राप्त गर्ने सन्दर्भमा मैले अघि नै भने नि, कुनै एउटा जनप्रतिनिधिले, कुनै एउटा वडाको वडाध्यक्ष निर्वाचित गरेको जनप्रतिनिधिले त्यो वडाभित्रको सामाजिक सुरक्षा भत्ता उसले झोलामा बोकेर उसले चाहिँ घर घरमा चाहिँ ती वृद्ध हजुरबा हजुरआमालाई हस्तान्तरण गर्दैछ नि, अहिले गर्न थाल्यो नि। हिजो कुनै चाहिँ ब्याङ्कमा अथवा कहीँ उपस्थित हुनुपर्ने अवस्था थियो, कार्यालयमा उपस्थित हुने, गाविस कार्यालयमा उपस्थित हुने अवस्था थियो। र अब त फेरि कस्तो स्थिति छ भने नागरिकताका सिफारिसहरूदेखि लिएर कैयौँ चाहिँ चाहिने सिफारिसहरू पनि ती जनप्रतिनिधिहरू त अब पुर्याउन जान्छन् नि, घर घरमा पुर्याउन जाने होला।
त्यो एउटा सेवाको पाटोमा त्यो भयो होला। अरू उत्पादनको क्षेत्रसँग जोडिनुपर्ने कुरा विकासमा
अर्को तपाईँ विकासको हिसाबले पनि अब के हुन्छ भने किन मान्छे राजधानी आउँछन्, किन मान्छे जिल्ला सदरमुकाम थुप्रिन्छन् भन्दा त्यहाँ सबै थोक हुन्छ, त्यहाँ सबै थोक हुन्छ, विकास निर्माणको गतिविधि त्यहीँ हुन्छ, त्यो छुट्टिने ठाउँ त्यहीँ हुन्छ, होइन, तपाईँको चाहिँ बजेट छुट्याउने ठाउँ त्यही हुन्छ। त्यसैले त्यही खोज्नको लागि मान्छे त्यहीँ जान्छन् र त्यहीँ वरिपरि नै बरु मान्छे सबै यहीँ आउँदो रहेछ, त्यस कारणले यहीँ घर बनाएर बसौँ, अनि त्यसपछि एउटा व्यवसाय गरौँ, होटल थापौँ भन्ने हुन्छ नि। त्यसमाले अब त तपाईँ आर्थिक गतिविधि त गाउँमै सुरु हुन्छ नि। र बजेटको हिसाबले पनि अहिले हुन त अहिलेको बजेटमा हामीले चाहेको जस्तो लगभग जति बजेट गएको छ यसको 100% अरू थप, जस्तो कुनै गाउँपालिकालाई 50 करोडको बजेट पठाएको छ भने लगभग 1 अरबको बजेट जानु पर्थ्यो।
17% कुल बजेटको 17% मात्रै अहिले
कुनै गाउँपालिकाहरूलाई 22-24 करोडको बजेट गइरहेको छ, त्यसको ठिक डबल जानु पर्थ्यो। र यो अहिलेको बजेटले पनि त्यही भन्छ कि त्यति जान सक्ने आधारहरू थियो, तर बजेट लगभग चाहिँ तपाईँको चाहिँ आधी कम भयो, आधी कम गयो। तर पनि त गाउँमा गयो, तर पनि त गाउँमा गयो फेरि, होइन, गाउँमा गएको छ, जति गएको छ गाउँमा गएको छ।
हुन त यहाँहरू प्रतिपक्ष
अब आर्थिक गतिविधि त त्यही सुरु भयो नि त अब, किनभने त्यहीँ सुरु हुन्छ र त्यही गाउँपालिका त्यही नगरपालिकाले चाहिँ आफ्नो बजेटको सञ्चालन कसरी गर्छ, किन केन्द्रबाट टेन्डर लागिराख्नु परेन नि। अब केन्द्रबाट टेन्डर लागेर एक अनेक झन्झट प्रोसेसमा जानु परेन नि। के टेन्डर लगाउनु पऱ्यो उसले आफैले गर्छ नि, उसले आफैले बजेट विनियोजन गर्छ, कुन बाटोमा कति लाख हाल्ने हो, कुन खानेपानीमा कति लाख छुट्याउने हो, ऊ आफैले छुट्याउँछ।
स्थानीय तहबाट
र आफैले त्यहाँ चाहिँ तपाईँको चाहिँ टेन्डर हाल्नुपर्ने हो कि टेन्डर गर्नुपर्ने हो कि उपभोक्ता समिति छुट्याउनु गर्नुपर्ने हो कि ती उसैले गर्छ। र अझ उपभोक्ता समिति मार्फत गऱ्यो भने त गाउँकै जनता चाहिँ उपस्थित भएर ती गर्छ र कामदार उसले त्यहीँको लगाउँछ नि।
अहिले विनियोजित बजेट पनि सदुपयोग हुनेमा ढुक्क हुनुहुन्छ?
म त किनभने तपाईँको चाहिँ यतिका जनप्रतिनिधिहरू निर्वाचित हो, उहाँहरूलाई अविश्वास गर्ने ठाउँ छैन। उहाँहरूले तीका मान्छेहरूलाई लगाउँछन् र त्यो पैसा अनि फेरि दुई पैसा भने काम गरेको दुई पैसा त्यही गाउँका जनताको खल्तीमा पस्छ नि, त्यो भने पैसा गाउँमा गएन।
तर आक्षेप एउटा लाग्ने गरेको छ, जस्तो निर्वाचन ताका धेरै खर्च गरे, सदस्यहरूको हकमा त कमै होला, नगण्य होला, नत्र गाउँपालिकाका वडा अध्यक्ष, प्रमुख, उपप्रमुख लगायतले एकदमै ठुलो परिमाणमा खर्च गरेका छन् भन्ने
यो चाहिँ होइन, यो चाहिँ यस्तो चिज हो, हेर्नुहोस्, आर्थिक चिज भने चाहिँ कस्तो चिज हो भने तपाईँले आर्थिक गतिविधिहरू होइन, त्यसका सूचाङ्कहरू बढ्दै जाने नै हो, बढ्दै जाने नै हो। खर्चका चाहिँ तपाइँ चाहिँ मापदण्ड तोक्नुहोस् राज्यले, यति भनेर भन्नुहोस्, तर पनि सीमाहरू जहिले पनि त्यसको सूचाङ्कहरू बढ्दै जाने नै हो। हिजो तपाईँको चाहिँ नेपालको चाहिँ बजेट आजभन्दा 20 वर्ष अगाडिको बजेटको आकार र आजको बजेटको आकार कति फरक छ हेर्नुहोस् त।
धेरै।
त्यो नेपालको मात्र होइन, विश्वको पनि त्यही हो नि। त्यसले आर्थिक चिज भने त सधैँभरि उकालो लाग्ने नै हो। कहिलेकाहीँ तपाईँको चाहिँ आम्दानीको हिसाबले अलिकति चाहिँ कम भयो भन्ने लाग्यो, तर हिजोको भन्दा त बढी नै हुन्छ।
तर निर्वाचित जनप्रतिनिधिहरूले पनि
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने कुनै बेला जनप्रतिनिधि सांसदको निर्वाचन हुने मान्छेले, मैले सुनेको छु 48 सालतिरको चुनावको बेला कुनै सांसदको उम्मेदवारले 5000 खल्तीमा राखेर हिँडेको, मेरो 5000 जस्ताको तस्तै फर्केर आयो भन्नेसम्म पनि सुनेको छु मैले। किनभने कति इजी चुनाव, किनभने जनताले चाहिँ समर्थन गरेको छ, ऊ गरेको छ, भोट हालिदिएको छ। अब जनताले नै बरु के खर्च गर्नुपर्ने जनताले गरिदिएको छ। सांसदको उम्मेदवारले चाहिँ 48 सालमा मैले 5000 बोकेर खल्तीमा हालेर हिँड्यो, मेरो 5000 जस्ता तस्तै फर्केर आयो भन्ने अवस्थाबाट सुरु भएको होइन। अब त्यो चिज त अब कहाँ पुग्छ भन्दाखेरि त बिस्तारै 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 क्रमैसँग आज गाउँपालिकाको नगरपालिकाको निर्वाचन जित्न कुनै कुनै ठाउँको सुनेछु मैले पनि, त अब अति नहोला तर 4 करोड 5 करोडसम्म एउटा नगरपालिका एउटा गाउँपालिका जित्नको लागि खर्च भयो भन्ने पनि सुनेको छु। अब तर पनि निर्वाचन आयोगले अब तपाईँ निर्वाचन आचार संहिताले एउटा मापदण्ड त तोकिदिएको छ होइन, त्यो मापदण्डभित्रको हिसाब त दिएकै होला उसले, कागजमा त दिए होला, तर पनि तपाईँको चाहिँ अनसिन रूपमा भएका खर्चहरू त अब करोडौँ त होला।
त्यो त कागजमै छ।
अब यो ग्राफ चाहिँ आज जुन तपाईँको चाहिँ आज चाहिँ 74 सालमा भइरहेको चुनावको चाहिँ जुन खर्चको ग्राफ तपाईँले अबको 5 वर्षपछि हेर्नुहोस् त्यो कति गुणाले बढ्छ बढ्छ।
यही चिजलाई
र अब हो त्यो अराजक भयो, त्यो बढी भयो, त्यसरी गर्नु हुँदैन।
त्यसो भयो भने त
अब मैले अघि 48 सालको चुनावको कुरा गरिरहँदा होइन 48 सालको कुरा गर्दा र अब यही 74-75मा अब चुनाव हुने कुरा छ होइन।
पैसा खर्च गर्न नसक्ने मान्छे त जनप्रतिनिधि भएर निर्वाचितै नहुने भयो नि,
अब त्यो ग्राफ हेर्दाखेरि हिजो 70 र अब 75मा हुने चुनावको ग्राफै धेरै फरक पर्छ।
धेरै फरक हुने भयो।
तर त्यो चाहिँ हो, त्यो चाहिँ एउटा चिन्ताको विषय रह्यो।
पैसा नहुने मान्छेले चुनाव नजित्ने सम्मको उठ्नै नसक्ने स्थिति आउने भयो।
पैसा हुने र नहुनेको बिचमा हो चुनाव चाहिँ चुनाव लड्ने कि नलड्ने होइन, त्यो राजनीतिक कार्यकर्ता बन्ने कि नबन्ने, इमान्दारिता, पार्टीमा लागेको योगदान, जनताको पक्षमा काम गरेको होइन, त्यसको चाहिँ मूल्याङ्कन कसरी हुन्छ भन्ने कुराको बारेमा अलिकति चाहिँ हो त्यो खर्चको चाहिँ रेसियो बढ्दै गएपछि त्यसले त त्यहाँ त अप्ठ्यारो त बनाउँछ। त्यसैले कतिपय सन्दर्भमा हो
यसैलाई पनि एउटा पैसा नहुने उठ्न नपाउने भन्ने त फरक प्रसङ्ग भयो। त्यसैमा अर्को चाहिँ के छ भने अहिले चुनावमा जति खर्च गरिएको छ त्यो खर्च चाहिँ लगानी हो, यसबाट चाहिँ उठाउनेमा पहिलो ध्यान जान्छ कि भन्ने चिन्ता पनि छ।
अब यो चाहिँ म कतै कतै अब भ्रष्टाचार होलान् होइन, तर अबको दुनियाँ चाहिँ हेर्नुहोस्, किनभने अब हामीले अब चौथो अङ्ग भन्छौँ होइन, यो सूचना सञ्चारको दुनियाँ छ, अहिले प्रेस जगत छ। त्यसैले अबको दुनियाँमा कसैले चाहिँ होइन अब खर्च गरेर अनि त्यहाँबाट उठाउँला खाउँला भन्ने जस्तो स्थिति बन्छ जस्तो लाग्दैन, किन यति पारदर्शी जमाना छ अब तपाईँको चाहिँ। अब त हेर्नुहोस् न, हामी तपाईँको चाहिँ हिजोसम्म अलि अस्तिसम्म हामी मान्छेहरूले ठुल्ठुला मान्छेहरूले गरेका भ्रष्टाचारहरू समाउन सकिरहेका थिएनौँ, हामी त्यसको बारेमा नजरअन्दाज गरिरहेका थियौँ र भ्रष्टाचार पनि भयो कि भएन भन्ने अनुमान पनि लाउन सकिरहेको छैनौँ। तर आज तपाईँहरू त अरबौँको भ्रष्टाचारको कुरा निस्क्यो नि त। अब हिजो तपाईँको चाहिँ 2-4 करोडको भ्रष्टाचारको कुरा अलिअलि निस्किन्थ्यो होला, कुनै एउटा सेवाग्राहीबाट कुनै एउटा चाहिँ कर्मचारीले तेरो यो काम मिलाइदिन्छु भनेर यसो 2-4 हजार लिएको रङ्गे हात समातेको, यस्ता चिजहरू चाहिँ हिजो अलिअलि चलिरहेको थियो। तर अब हेर्नुहोस् त, राज्यको कुर्सीमा बसेका ठुला पदमा बसेकाहरूले गरेका अरबौँ अरब भ्रष्टाचारको कुरा निस्क्यो नि त। अब हो त्यसो भएको हुनाले म चाहिँ के देख्छु भने अब तपाईँको चाहिँ कुनै एउटा जनप्रतिनिधिले चुनावमा खर्च गर्यो अनि गरेको खर्च चाहिँ मैले चाहिँ यताबाट निकाल्छु, मेन्टेन गर्छु भनेर चाहिँ गर्न थाल्यो भने उही सिद्धिन्छ, किनभने उही समाप्त हुन्छ नि।
यसमा पनि खेल अलि ठुलै हुँदैछ भनिन्छ नि।
जनताले विश्वास गरेर चाहिँ तपाईँको चाहिँ जिताएको होइन खर्च त फेरि तपाईँको चाहिँ अब म आफू पनि चुनाव लडेको मान्छे होइन, त्यसो हुँदाखेरि खर्च त अझ कस्तो हुँदो रहेछ भने चुनाव अगाडि उम्मेदवारको खर्च हुँदो रहेछ, चुनाव पछाडि जितेपछि त्यो कार्यकर्ताले खुसीमा त्यो आफैले गरेको खर्च त्यो सबै जोड्ने हो भने चुनाव अगाडि त्यो उम्मेदवारले गरेको खर्चभन्दा कैयौँ गुणा बढी खर्च हुँदो रहेछ। हेर्नुहोस्, कार्यकर्ता आफै खुसी छन्, जनता आफै खुसी छन्, खुसी भएर चाहिँ उसले आफैले खर्च गरिरहेछ, त्यसलाई निर्वाचन खर्चमा जोड्ने कि नजोड्ने हेर्नु न अब समस्या। त्यसो भएको हुनाले यस्ता कतिपय चिजहरू छन् र अबको दुनियाँमा, अबको यो चाहिँ पारदर्शी जमानाको दुनियाँमा हामीले हो ऐन कानुनहरू बनाउनुपर्छ। हिजो जस्तो तपाईँको चाहिँ त्यो कर फर्स्यौट आयोगको जस्तो बनाउँदाखेरि अब काहीँ मुद्दा पनि नलाग्ने रे, काहीँ केही पनि नहुने रे, त्यसको मतलब मुद्दा पनि नलाग्ने, अब कसैले देखाउनु पनि नपर्ने भन्ने नाममा अनि बदमासी गर्न पाइन्छ र? त्यसो भएको हुनाले कानुनै त्यस्तो बन्दो रहेछ।
त्यही चिज
अनि कानुन त्यस्तो मात्र थिएन हिजो हामीले, त्यसैले त अब हामीले एकतन्त्रीय होइन शाही शासन अन्त्य गरौँ भनेर लाग्यौँ, गणतन्त्र ल्याउँ भनेर लाग्यौँ। अब त्यति बेला त अझ तपाईँको चाहिँ राजाको हुकुमी शासन भयो बेलामा त मुखले भनिदिँदा हुने, ल फलानुलाई छुट दिउँ भनिदिँदा हुने, फलानुलाई नियुक्ति गरौँ भनिदिँदा हुने हुन्थ्यो नि त। त्यसो भएको कारणले अब हामीले लोकतन्त्र गणतन्त्र त्यस कारणले लिएर आयौँ कि अब पारदर्शी हुनुपर्छ, कसैले बदमासी गर्न पाइँदैन, कोही त्यो बदमासी गरेर चाहिँ म बाँच्छु भनेर ए बाबा मैले भने नि जनताको बिचमा काम गर्ने र इमान्दारीपूर्वक काम गर्ने उसलाई बाँच्नलाई जनताले नै बचाइदिन्छ, समस्या पर्दैन, त्यही जनताले बचाइदिन्छ।
त्यो अभ्यास गरेको वर्षौँ हुँदाखेरि पनि अबको गाइडलाइन के, जनप्रतिनिधिहरू कसरी अगाडि बढ्नुपर्छ?
अब किनभने यतिका सङ्ख्यामा अब जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, विभिन्न दलबाट निर्वाचित भएका छन्, उहाँहरू लोकप्रिय भएर जनताको बिचमा सेवा नै पुर्याएर उहाँहरूले चाहिँ होइन उहाँहरूलाई निर्वाचित गरेका छन्। त्यसो भएको कारणले स्थानीय तहमा जुन बजेटहरू पुगेका छन्, इमान्दारीपूर्वक त्यो बजेटबाट स्थानीय तहको विकास निर्माणको गतिविधिमा, त्यहाँको रोजगारी वृद्धिमा लाग्ने हो भने मैले त धेरैचोटि भनेको छु, धेरै ठाउँमा भनेको छु, अबको 1-2 वर्षपछि नपत्याउँदो ढङ्गले यो मुलुकको आर्थिक सूचाङ्क यति माथि लाग्नेछ, तपाईँको चाहिँ हामी निकै छिटो यो मुलुक चाहिँ एउटा आर्थिक समृद्धितर्फ अगाडि बढ्न सक्ने सम्भावना चाहिँ छ। त्यसैले सबै जनप्रतिनिधिहरूले मुलुकै बन्छ, सबै समृद्ध हुन्छ, हामी सबै समृद्ध हुन्छौँ भने त्यसले म मात्र समृद्ध हुन्छु, मैले मात्र खान्छु, मैले मात्र यतो तलमाथि गरौँ भन्ने सोच्यो भने हुँदैन।
तर तपाईँको चाहिँ सबैलाई बनाऊ, समृद्ध बनाऊ मुलुक भनेर बढ्ने हो भने हामी सबै त्यो समृद्धशाली मुलुकको एउटा चाहिँ नागरिक कति आनन्द आउँछ होला होइन, कति खुसी हुन्छौँ होला। त्यसैले सबै जनप्रतिनिधिहरूले वास्तवमा त्यो कोणबाट हेरेर काम गर्ने हो भने हामी छिट्टै बनाउँछौँ यो।
अब अलिकति यो अर्थ समितिसँग सम्बन्धित केही विषयमा चर्चा गरौँ, जसमा चाहिँ यहाँ सदस्य पनि हुनुहुन्छ। यसको कार्यक्षेत्रमा अर्थ मन्त्रालयदेखि लिएर सहरी तथा गरिबी निवारण मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, यो प्राकृतिक स्रोत तथा वित्त आयोग जुन विषयमा हामीले अलिकति प्रसङ्ग पनि छोयौँ, र राष्ट्रिय योजना आयोग समेत पर्छ।
योजना आयोग पनि पर्छ, निवारण मन्त्रालय पर्छ।
यो बिचमा अर्थ समितिमाथि पनि धेरै चार्जहरू लाग्ने गर्दछ कि अर्थ समिति मात्रै होइन, अरू समितिहरू पनि व्यवस्थापिका संसद अन्तर्गतका समितिहरूमा त्यहाँ चाहिँ कुनै विषयलाई लगाएर अड्काउने काम मात्रै हुन्छ, अड्को थाप्ने काम मात्रै हुन्छ भनिन्छ नि।
अब हामीले वास्तवमा एकचोटि संविधानमै पनि अर्को थापेको हो। अर्को थाप्ने कुरा गर्दाखेरि संविधानमै के अर्को थाप्यो भने अर्थ समितिले निर्णय नै गरेर हामी आर्थिक वर्ष परिवर्तनको पक्षमा थियौँ। आर्थिक वर्षै परिवर्तन गर्नुपर्छ। यो जुन साउनमा सुरु हुने आर्थिक, असारमा अन्तिम भएर साउनमा सुरु हुने आर्थिक वर्षलाई हामी वैशाखमा ल्याउन चाहन्थ्यौँ र हामीले अर्को थाप्दा थाप्दा बल्ल बल्ल संविधानमा बजेट चाहिँ जेठ 15मा ल्याउने भन्नेसम्म लिएर आयौँ।
जेठ 15 मै प्रस्तुत गर्ने,
तपाईँको ल हेर्नुहोस् त, असारको अन्तिममा गएर बजेट चाहिँ खोलामा बग्ने, अब त्यो अहिले टाल्दैछ नि यहाँ सडक, अर्थ कुनै छैन। म वास्तवमा काठमाडौँ महानगरको मेयरले अहिले टाल्नुको कुनै अर्थ छैन भनेर बोल्यो भनेर सुन्छु, म उनको पक्षमा छु। अहिले टालेर यो बर्खाको बेलामा झरी परिरहेछ, 7 दिनमा उकिन्छ।
7 दिनमा उक्किन्छ। जस्तो किर्तिपुरकै हेरौँ त्यहाँ
त्यो त तपाईँ बजेटको सर्वनाश हो, बजेटको दुरुपयोग हो। अनि त्यो बजेट असोजबाट काम गरे हुँदैन, कार्तिकबाट काम गरे हुँदैन, कार्तिकबाट पिच गर न, के फरक पर्छ? अहिले हिलो भयो ल, के फरक पर्यो? दुई महिना हिलोमा सौँ, तर त्यो सबै बजेटलाई जोडेर चाहिँ कार्तिकमा चाहिँ कार्तिक मङ्सिरबाट पिच गर्न थाल नि त्यो खाल्टोहरू हो।
जस्तो यो रोक्ने चाहिँ कसले त? अर्थ मन्त्रालयले आर्थिक वर्षको अन्तिम दिनमा गएर अर्बौं रुपियाँको निकासा दियो,
त्यसैले अब कसरी रोक्ने अर्थमा? अब हाम्रो प्रधानमन्त्रीज्यूले सबै खाल्टो पुरा भनेर भन्नुभयो, अब पुरेको त अब 7 दिनमा उकिन्छ, झरी पऱ्यो 7 दिनमा उकिन्छ, त्यो त कुनै अर्थै हुँदैन।
खाल्डो पोर्यो, हिलो दियो।
त्यसो भएको कारणले यो चाहिँ तपाईँको चाहिँ बर्खामा असार साउनमा गएर यो बजेट दुरुपयोग गर्ने, अनि कुनै ठाउँमा बजेट परेको छ, गाउँमा पनि त्यस्तै हुन्छ, कुनै ठाउँमा बजेट पऱ्यो, सडक खन्ने भन्यो, डोजर घुटुटुटु लिएर गयो, अनि 20 लाखको बजेट होला, डोजरले गइया चाहिँ ट्र्याक त खोल्यो, डोजर फर्केर आउँछ, त्यही रात झरी पर्छ, त्यो बाटो सबै त्यही खहरेमा परिणत हुन्छ। के अर्थ भयो त त्यो? त्यसो भएको कारणले बजेट त म फेरि पनि जोड दिन चाहन्छु, मेरो त पटक पटकको चाहिँ मेरो आवाज हो कि वैशाख 1 गते, वैशाख 1 गतेलाई आर्थिक वर्ष मान्नुपर्छ। तपाईँको चैत्रको मसान्तलाई आर्थिक वर्षको अन्त्य मान्नुपर्छ। र वैशाख 1 गतेलाई मान्दाखेरि के हुन्छ, चैत्र मसान्तमा बाँकी रहेको रहल पहल बजेट पनि वैशाखको मसान्तसम्म काम गर्ला।
तर यो टेन्डर प्रक्रियादेखि लिएर अरू कुरामा नै समस्या भनिन्छ नि त।
जेठदेखि भन्नै पर्छ, त्यो सबै भन्नै पर्छ, जेठदेखि कुनै पनि निर्माणको काम हुँदैन, रोक्नै पर्छ। जेठदेखि कुनै पनि निर्माणको काम हुँदैन, जेठ असार साउन भदौ कुनै पनि निर्माणको काम हुँदैन। अनि जेठ असार साउन भदौ के हुन्छ त भन्दा त्यो बजेट पढ्ने, बजेट भाषण लाउने, बजेट विनियोजन गर्ने, कागजपत्र मिलाउने सबै काम हुन्छ नि, टेन्डरको काम हुने सबै कागजी काम चाहिँ त्यो भित्र गर्छ नि।
जस्तो यहाँहरू अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ र चाहिँ आवाज पनि उठाइरहनु भएको छ, संविधानै संशोधन गर्ने कुराहरूमा यहाँहरूको बल नपुगी हुँदैन, पार्टीको एकमत आउन सक्दैन यसमा।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हो हो आउँछ त्यसो हो।
जस्तो यहाँले उठाएको विषयमा
अब तपाईँको चाहिँ फेरि पनि म अलिकति त्यो अघिल्लो प्रसङ्गलाई जोडेर असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 7 महिना 8 महिना मजाले काम गर्दाखेरि त्यो त सबै कुरा हुन्छ, यसो निर्माण पनि हुन्छ, सबै हुन्छ, दिगो हुन्छ त्यो सबै। त्यसैले यस्ता राम्रो चिजहरूमा अब पार्टीहरूको बिचमा होइन, अन्तर पार्टीभित्र पनि एक स्वर हुन सकेदेखि अब त्यो त अस्ति नै चेन्ज गर्थ्यौँ होला नि, एक स्वर नभएको कारणले हो नि। र एक स्वर नहुनुमा यहाँ छ केही न केही समस्या छ यो मुलुकमा, यो मुलुकका प्रशासकमा छ, यो मुलुकका नेताहरूमा छ समस्या छ। किनभने हो नि त, त्यही खाल्टो पुर्ने नाममा चाहिँ तपाईँको चाहिँ के भयो त, बाटो त खनेकै हो नि। अब हिजोको झरीले भत्काइहाल्यो नि भन्यो, नखनेकैलाई पनि खनेको भन्न पाएँ नि त, त्यो त पाएन। खाल्टो त पुरेकै हो नि, खाल्टो त पुरेकै हो नि भन्न पाएँ नि।
मिलेमतमा भइरहेछ, चलाइन्छ भनिन्छ।
अनि हिजोको झरीले उप्केछ नि त, अब तर 10वटा खाल्टो पुरेर 20वटा खाल्टो पुरेको हिसाब बनाएर अनि त्यसपछि 20वटा चाहिँ अनि हिजोको झरीले उम्केछ, सकेन। अनि त्यो तरिकाले पैसा सिद्ध्याउने हो
यो खालको वित्तीय अराजकता नै भनौँ, यसलाई रोक्नको निम्ति भूमिका अझै पुगेन कि?
पुगेको छैन। अब हामी केही सांसदहरू छौँ व्यवस्थापिका संसदमा। अब मैले जुन दृष्टिकोण राखिरहेको छु यसमा सहमत हुने सांसदहरू धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ र हामी बेला बेलामा आवाज उठाउँछौँ, अब यो अराजकतालाई रोक्नुपर्छ भनेर भनिरहेका छौँ। र त्यसो भएको हुनाले यो नेपालको चाहिँ म के देख्छु भने कहिलेबाट सुरु भयो यो चाहिँ साउनबाट सुरु हुने आर्थिक वर्ष, त्यहाँदेखि नै मुलुकको अविकासको जग त्यहीँबाट सुरु भयो भन्ने मेरो चाहिँ विश्लेषण हो।
आर्थिक वर्षको मिति नै परिवर्तन गर्नुपर्ने।
एकदमै एकदमै वैशाख 1 नयाँ वर्षलाई
अर्को यो एउटा काम हुन नदिनको निम्ति चाहिँ जस्तो इन्ट्रेस्ट ग्रुपहरूको प्रभावमा बढी पर्छ भन्छन्, जस्तो ब्युरोक्रेसी त एकतिर छँदैछ, ब्युरोक्रेटिक हडल्सहरू धेरै छन् भन्ने कुराहरू प्राइभेट सेक्टरहरूबाट पनि आउने गरेका छन्।
भने अब त यो चिज त अब हट्छ बिस्तारै, किनभने हामीले जुन खालको संविधान बनाएका छौँ ती हर्डलहरू त बिस्तारै हट्दै पनि गएको छ। जस्तो तपाईँको चाहिँ मैले सुनेको स्टेपहरू बजेट भाषणदेखि लिएर त्यो कार्यान्वयन गरेर फर्चरको तहसम्म पुग्दा कति 19-20वटा स्टेप चाहिँ पारित गर्न पार हुनुपर्ने रहेछ भनेर चाहिँ त्यस्तो स्टेपहरूको चाहिँ काउन्ट हुने गर्थ्यौँ हामी। तर यो कतिपय चिजहरू पछिल्लो कालमा हामीले बजेट भाषणैबाट, जस्तो संसदबाट बजेट पास भएको दिन त अख्तियारी त्यही भयो नि, अनि अर्को एउटा शाखा अधिकृतले अख्तियारी दिनुपर्ने, संसदले बजेट पास गरिसक्यो अनि त्यस पछाडि चाहिँ हामी अख्तियारीको लागि शाखा अधिकृत खोज्दै हिँड्नुपर्ने अवस्था थियो नि त हिजो।
अख्तियारी स्वीकृति अनि
तर त्यो त अब सो त अहिले चाहिँ हामीले भनिसक्यौँ कि संसदबाट बजेट पारित भयो, बजेट पारित भएको दिन अख्तियारी भयो, सक्यो। त्यसो भएको कारणले कहाँ कहाँ के के लानुपर्ने, कहाँ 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 चाहिँ निकास दिनुपर्ने गइहाल्नु पऱ्यो नि त सम्बन्धित ठाउँमा। त्यसो भएको कारणले हामी चाहिँ अख्तियारी खोज्दा खोज्दै पहिला पहिला अर्को साउन लागिसक्ने बेला हुन्थ्यो, बल्ल बल्ल साउनको त 14-15, ए बाबा साउनको 14-15मा बजेट गएर अनि 24 भित्र तपाईँको साउनको 24 के अरे असारको 24 भित्र, असारको चाहिँ पहिलो हप्ता बजेट जाने, असारको 24 भित्र खाता क्लोज हुने।
अख्तियारी छैन, खर्च गर्ने कहिले
त्यसो भएको कारणले त्यो बजेटलाई त्यहीँभित्र चाहिँ अनि कागजपत्र मिलाएर खाने यो मुलुकमा छ नि मान्छेहरू, त्यसमा बाँचेका थुप्रै जुकाहरू छन् यो मुलुकमा। त्यसो भएको कारणले अहिले त पछिल्लो कालमा हामी ती कुराहरू त सुधार गर्दै लगेका छौँ। कमसेकम तपाईँको चाहिँ अख्तियारी संसदले पारित गरेका दिनबाट अख्तियारी जाने भनेका छौँ होइन। यस्ता चिजहरूले त केही न केही सुधार त भएको छ। र अहिले फेरि जुन सङ्घीय व्यवस्थामा हामी छौँ नि त, अहिले गाउँपालिका नगरपालिका स्थानीय तहको कुरा गरौँ, अब त माथि केन्द्रले बजेट पारित गरेका दिन त फलानु गाउँपालिकाको बजेट यति, फलानु गाउँपालिकाले अनुदान केन्द्रको यति, फलानु नगरपालिकाको यति भनेर त हामीले तोकिसक्यौँ नि। अब त्यही बजेटभित्र रहेर उसले त्यहाँ बजेट बनाउँछ, उसले चाहिँ आफ्नो चाहिँ बजेट सुनाउँछ र उसले आफ्नो आम्दानी पनि हुन्छ, आफ्नो आन्तरिक करहरू उठाएर त्यसको आम्दानी पनि गर्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो अब सुधार छ, अब सुधार सुरु भएको छ।
सुरु चाहिँ भएको छ। जस्तो यो इन्ट्रेस्ट ग्रुपहरूको यो प्रसङ्गमा हामी अलिकति प्रवेश गर्न खोजेका थियौँ, आइएन। इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ प्रभावमा पर्छन् राजनीतिक दलहरू पनि, कतिपय निर्णय त्यही अनुसार फिर्ता लिनेसम्मको हुन्छ भन्ने कुराहरू पनि छन्।
अब यो हुनसक्छ त्यस्तो होइन, त्यस्तो हुनसक्छ। कतिपय चिजहरू नेपालको अर्थतन्त्र, नेपालको चाहिँ विकासको अर्थतन्त्रमा तपाईँले भने जस्तो कतिपय इन्ट्रेस्ट ग्रुपहरू ह्याकुलामा समातेर हो, ह्याकुलामा समातेर बस्दिने।
वस्तु तथा सेवा बजारमै पनि थुप्रै देखिन्छ।
र अबको दुनियाँ भने चाहिँ फेरि तपाईँको चाहिँ ओपन मार्केट र ओपन मार्केटमा केही सिन्डिकेटहरू, ग्रुपहरूको सिन्डिकेट चल्ने र त्यो सिन्डिकेटले चाहिँ कभर गर्ने सबै, र यो विकास निर्माण पनि त्यही गर्ने अनि ओपन मार्केटमा पनि त्यही गरिदिने। त्यस्तो हुँदाखेरि चाहिँ वास्तवमा जनताले अत्यन्त ठुलो धोका पाउने, मुलुकले अत्यन्त ठुलो धोका पाउने स्थिति बन्दो रहेछ। त्यसो भएको कारणले त्यस्ता चिजहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ, राज्य बलियो बन्नुपर्छ र राज्यले नियन्त्रण गर्नुपर्छ। अब राज्य बलियो हुन्छ, किनभने अब त निर्वाचनको प्रक्रियामा हामी छौँ, स्थानीय तहको लगभग सम्पन्न हुने दिशातर्फ गएको छ, प्रदेश र केन्द्रको पनि गर्छौँ र त्यो बनाइसके पछाडि इमान्दारीपूर्वक वास्तवमा राजनीतिक दलका नेताहरूले होइन, किनभने सरकार चलाउनु त तिनीहरूले हुन्, अब किनभने तिनी नै जनताबाट निर्वाचित हुन्छन्, तिनीहरूले सरकार बनाउँछन्, त्यतिले इमान्दारीपूर्वक काम गर्ने हो भने फेरि त्यस्तै इन्ट्रेस्ट ग्रुपहरू त मिनिमाइज हुँदै जान्छ। नत्र भने नेपालको अर्थतन्त्रको ह्याकुलमै समातेर वास्तवमा होइन अर्थतन्त्रलाई चाहिँ बिगार्ने तत्त्वहरू मुलुकमा छ, त्यसको आइडेन्टिफाई हुनु जरुरी छ। र हामी अर्थ समिति चाहिँ अघि तपाईँले अर्थ समितिको कामसँग जोडेर होइन, अब यो चाहिँ खालि अड्काउने मात्रै भनिराख्नु भएको छ, हामी अड्काउने मात्रै गरिरहेको छैनौँ, राम्रो कुरामा अड्काएका छौँ।
राम्रो कुरा हुनको लागि, नराम्रो कुरा हुन लाग्यो भने त्यो नराम्रो कुरा रोक्नको लागि, राम्रो कुरा गर्नको लागि त कहिले नराम्रो कुरा रोक्न त अड्काउनै पऱ्यो नि, त्यस्तो चाहिँ भएको छ। तर हामीले राम्रो कामहरूको थालनीहरू सुरुवात गरेकै छौँ। अहिले पछिल्लो कालमा हामी यो मुलुकमा राजस्व छलीका जुन चाहिँ ठुल्ठुला चाहिँ घटनाहरू, स्क्यान्डलहरू अगाडि आयो, तपाईँको चाहिँ
एउटा आयोग मार्फत नै आयो नि त्यो कुरा त, मुद्दा नै चलिरहेको स्थिति,
हो आयोगमा हो आयो त तपाईँको चाहिँ भनौँ न कर फर्चेट आयोगले चाहिँ जुन गरेको बदमासी, त्यसको त अब अख्तियारमा चलिरहेकै छ, त्योभित्र हामी अहिले प्रवेश गरिरहेका छैनौँ किनभने अख्तियारले आफ्नो दायराबाट छानबिन गरिरहेकै छ। त्यस पछाडि अहिले पछिल्लो कालमा आयल निगमको यत्रो चाहिँ बदमासी आइरहेको छ, आयल निगमका चाहिँ होइन प्रशासकहरूले गरेको, र त्योभन्दा पनि अरू कुन कुन मितिमा कहाँ कहाँ के के भयो त हामी ती सबै कुराहरू खोतल्दैछौँ। र कोही पनि भ्रष्टाचारी, कोही पनि यो मुलुकलाई डुबाउने व्यक्ति तत्त्वहरू जहाँसुकै छ भने पनि खोजेर वास्तवमा सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता लिएर हामी चाहिँ अर्थ समितिमा त्यो छलफल गरिरहेको।
दृढ हुनुहुन्छ त्यसमा,
एकदम एकदम हामी त वास्तवमा जनताले निर्वाचित गरेको जनप्रतिनिधि आरोप गरेका लगाएका छन्, फेरि जनप्रतिनिधिलाई बदनाम गरेर कतिपय मान्छेहरू चाहिँ आफू सेफ हुन सकिन्छ भनेर लागेका छन्। र मिडियाका साथीहरूले पनि वास्तवमा अलिकति अनुसन्धान गर्नु जरुरी छ। जनप्रतिनिधि पनि होला नि, केही केही मान्छेहरू बदमास पनि भए, बदमास भएका मान्छेहरू त जेलमा पनि परेका छन् नि। त्यसो भएको हुनाले जनप्रतिनिधिलाई दोष लगाएर र यी सबै खाए यी चाहिँ भनेर अनि त्यस पछाडि चाहिँ त्यसको ब्याकमा बसेर होइन, अनि पर्दा पछाडि बसेर मुलुकलाई डुबाउने तत्त्वहरू त्यो सबलाई पर्दाफास गर्नुपर्छ। हामी त त्यही भनेर एकदम एकदम अहिले जुन अर्थ समितिले बनाएको उपसमिति छ, हामी चाहिँ त्यहाँ बसेर त्यसको बारेमा अहिले छानबिनमा अगाडि छौँ।
यसमा यहाँहरू विचलित पनि हुनुहुन्न। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो सांसद शेरबहादुर तामाङ, जो अर्थ समितिका सदस्य समेत हुनुहुन्छ। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।